हेलो गाइज, नमस्ते, welcome and welcome back to my channel. हजुरहरूलाई फेरि पनि सुस्मिता मोक्तानको च्यानलमा धेरै धेरै स्वागत छ। र आज चाहिँ मैले हजुरहरूको माझमा लिएर आइसकेको छु पोर्क करी। र पोर्क करी बनाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ, मैले मरमसलाहरू रेडी पारिसकेको छु। अब यहाँनिर चाहिँ मैले प्याजहरू काटेर, टमाटर काटेर, लसुन, अदुवा, खुर्सानी, प्याजहरूको पेस्ट बनाइसकेको छु। र पोर्क फ्राई गर्नको लागि मैले यहाँनिर चाहिँ कराई लिएर कराईमा तेल लाएर तेल गरम गरिसकेको छु। र तेल गरम भइसकेपछि चाहिँ म यहाँनिर पोर्क लाएर फ्राई गर्नेछु। फ्राई चाहिँ बेसी होइन, हल्का फ्राई गर्नेछु। पोर्क चाहिँ हल्का फ्राई भइसकेको छ र पोर्क चाहिँ अब हल्का फ्राई भइसकेपछि म चाहिँ पोर्कलाई निकालेर साइडमा राख्नेछु। यहाँ हेर्न सक्नुहुन्छ, मेरो पोर्क चाहिँ हल्का फ्राई भएर रेडी भइसकेको छ। र अब चाहिँ म कराईमा लाउँदैछु तेल गरम गरेर प्याज। प्याज गोल्डन ब्राउन भइसकेपछि चाहिँ म लाउँदैछु टमाटर। टमाटरलाई चाहिँ राम्रोसँगले भुटेर प्याज र टमाटरलाई एकछिन फ्राई गरेर हल्का ब्राउन पारिसकेपछि चाहिँ अब त्यसपछि हामी लाउनेछु मरमसलाहरू। र मरमसलामा चाहिँ के छ भनेदेखिको मैले हजुरहरूलाई अघि देखाइसकेको छु, लाउने छु जिरा पाउडर, म्यागी मसला। म्यागी मसला लगाइसकेपछि चाहिँ म लाउने छु तिखालाल। तिखालाल यानि कि चिल्ली पाउडर। चिल्ली पाउडर चाहिँ कलरको लागि लाउनै पर्छ साथीहरू। मलाई चाहिँ एकदमै रातो स्पाइसी देखेको खानाहरू चाहिँ मनपर्छ, त्यो सेतो देखेको चाहिँ राम्रो लाग्दैन। सो सबै मरमसलाहरू, हल्दी, नुनहरू सबै कुरो लगाइसकेपछि चाहिँ अब यसलाई राम्रोसँगले गल्नलाई राख्नु पर्यो। राम्रोसँगले टमाटरहरू गलिसकेपछि चाहिँ अब हामी मिसाउने छु यसमा पोर्क। अघि फ्राई गरेर राखेको पोर्क चाहिँ मिसाउने छु साथी हो। र पोर्कलाई राम्रोसँगले चलाएर यस टमाटर र प्याजमा मरमसलासँग मेल्ट गरिसकेपछि चाहिँ हामी एकछिन छोड्नेछु। पोर्कलाई एकछिन यस मरमसलामा टमाटर प्याजसँग छोडेपछि चाहिँ अब हामी एड गर्नेछु यसमा लसुन, अदुवा, प्याजको पेस्ट। अब जिन्जर गार्लिक पेस्टहरू जुन मैले अघि बनाएर राखेको थिएँ त्यो चाहिँ मैले एड गरिसकेको छु साथी हो। र यो एड गरिसकेपछि चाहिँ अब हामी यसलाई राम्रोसँगले चलाएर पानी एड गर्नेछु। पानी चाहिँ अब कतिको हिसाबले लिनुपर्छ त्यो चाहिँ आफूलाई अन्दाज हुनुपर्छ। र पानी लिइसकेपछि चाहिँ अब हामी राम्रोसँगले चलाएर चाहिँ अब हामी यसलाई ढाकेर राख्नुपर्ने हुन्छ र एकछिन जस्तो। अब चाहिँ हामीले मजाले ढाकेर पकाइसकेपछि चाहिँ यसलाई ढकनी उठाएर हेर्नेछौँ कतिको पाक्यो कि भनेर। र मेरो पोर्क करी चाहिँ एकदमै डिलिसियस भएर चाहिँ रेडी भइसकेको छ साथीहरू। तपाईँहरू चाहिँ अन्दाजले पानी लाउनु होला, कति पाक्छ के पाक्छ। मैले चाहिँ यसलाई न कम्ती भनेको पनि 20 मिनट 25 मिनट चाहिँ पकाएको छु। र अब चाहिँ मेरो खानाको लागि एकदमै रेडी भइसकेको छ र मैले सर्भ गरुन्जेलसम्ममा हजुरहरूलाई मेरो पोर्क करीको रेसिपी मन पर्यो भनेदेखिको हजुरहरूले लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै मेरो आजको भिडियो यहीँ समाप्त गर्छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई।